अभियसली बालेन दाई हो नि त प्रधानमन्त्री त।
चाहेको र जनताले चाहेको प्रधानमन्त्री नै बालेन्द्र शाह नै हुन्। बालेन।
बालेन शाह भइदिएको भए अझ केही हुन्थ्यो कि देश।
जस घन्टीलाई नै है हामीले सहमत गरिरहेछौँ के अरे।
कसले जित्ला जस्तो लाग्छ तपाईँको क्षेत्रतिर? बालेनले? ए हो र? ए बालेन
घन्टीलाई मत गर्नुपर्छ, भोट दिनुपर्छ भन्ने छ।
हजुर।
अब हाम्रो पनि त्यही छ, सबैलाई हेरियो होइन, जिताएर हेरियो, कसैबाट केही भएन अहिलेसम्म। अब एकचोटि अब नयाँ युवालाई पालो दिउँ न त भनेर अब त्यसरी घन्टीमा मत गर्नुपर्छ भन्ने छ।
तर चाहिँ बालेनलाई हामीले युवाहरूले भनिरहेको छ नि होइन, तर बालेन किन, ल कारण पनि दिनुहोस् न तपाईँहरू त्यसो भए।
यो देशमा बालेनको आवश्यकता छ, बालेनले केही गर्छन्, यो देशमा बनाउँछन्।
हजुर। दर्शकवृन्द नमस्कार, जिम्मेवार न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म सुर्खेतको यो प्रसिद्ध ठाउँ पनि हो घन्टाघर नजिक आइरहेको छु। यहाँ चाहिँ आज विशेष गरेर शनिबार भएको कारणले गर्दाखेरि पनि थुप्रै विद्यार्थीदेखि आमा बुवा सबैजना यो ठाउँमा आइरहनु भएको हुन्छ। धेरै युवा साथीहरू पनि हामीले यहाँ देख्न सक्छौँ। यहाँ आउँदै गर्दाखेरि यति बेला चाहिँ देशमा निर्वाचनको यो परिवेश छ। यति बेला चाहिँ निर्वाचनको माहौलमा चाहिँ थुप्रै मानिसहरूले प्रतिक्रिया दिइरहनु भएको सामाजिक सञ्जालमा तपाईँहरूले देखिरहनु भएको हुन्छ। आज हामीले चाहिँ कर्णाली प्रदेशका केही युवाहरूसँग, यहाँ आउनुभएका केही व्यक्तित्वहरूसँग हामीले चाहिँ सोध्नेछौँ त अबको नेतृत्व कस्तो हुनुपर्छ, कर्णाली प्रदेशमा कस्ता नेतृत्वहरू आउन सक्यो भने मात्रै कर्णालीको मुहार परिवर्तन हुन सक्छ भन्ने जस्ता प्रश्नहरू चाहिँ यहाँ हामीले चाहिँ यहाँका युवाहरूसँग हामी प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। यहाँ आउनुभएका सम्पूर्ण व्यक्तिसँग चाहिँ सम्भवै नहोला, तर चाहिँ केही प्रतिनिधि व्यक्तित्वहरूसँग चाहिँ हामीले आज चाहिँ क्वेसन गर्नेछौँ। यो पटक कर्णालीले कस्तो नेतृत्व चाहिँ पायो भने साँच्चै कर्णालीको मुहारहरू चेन्ज हुन सक्छ त, यहाँका समस्याहरू कहिलेसम्म चाहिँ हामीले चाहिँ हटाउन सक्छौँ त, हामी यहाँका समस्यालाई समाधान गर्ने कस्तो खालको नेतृत्व चयन गर्नुपर्छ भन्ने कुरा हामीले यहाँहरूको युवाहरू चाहिँ कसको मत अथवा चाहिँ कस्तो सल्लाह दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्दैछौँ। हामीले चाहिँ अब सुरु गर्छौँ यहाँ आउनुभएका केही व्यक्तित्वहरूसँग। अगाडि हामी बढेर अगाडि जाँदैछौँ है त। हेलो ब्रदर, हेलो हेलो, एकैछिन कुरा गर्छौँ है त, रोकौँ त। रेडी? हेलो ब्रदर, नमस्ते।
नमस्ते।
ल जिम्मेवार न्युजमा तपाईँहरूलाई स्वागत छ है त। आज के को लागि आउनुभएको छ यहाँ घन्टाघरमा?
त्यत्तिकै घुम्न।
घुम्नको लागि हो। अनि यस बेला यति बेलाको समयमा चाहिँ देशमा निर्वाचन हुँदैछ होइन, कर्णालीमा चाहिँ थुप्रै समस्याहरू छन्। यी समस्यालाई समाधान गर्नको लागि कस्तो नेतृत्व आवश्यकता पर्छ जस्तो लाग्छ तपाईँलाई?
कसको कोही मान्छेको कि अनि कुनै व्यक्तिको कि अनि
व्यक्ति कस्तो व्यक्ति आयो भने हाम्रो चाहिँ कर्णालीका समस्याहरू चाहिँ समाधान हुन सक्छन् त? हामीले कस्तो नेतृत्व हामीले चयन गऱ्यौँ अथवा चाहिँ चुनाव जिताएर पठायौँ भने कर्णालीका समस्याहरू चाहिँ समाधान हुन सक्छन् जस्तो लाग्छ?
जसले भ्रष्टाचार गर्दैन, जसले राम्रो काम गर्छ त्यसलाई नै छाने चाहिँ राम्रो होला।
युवाहरूलाई विशेष गरेर त के छ भने यति बेला चाहिँ कसैले बुढापाका नै ठिक छ भनिरहेको हुन्छ, कसैले चाहिँ युवाहरू आउनुपर्छ भनिरहेको हुन्छ। त्यस्तै हेर्ने हो भने योपटक चाहिँ नेतृत्व चयन गर्दाखेरि कुन विषयमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मतदाताहरूले?
राम्रो व्यक्तिले छान्दा ठिक होला, चाहे बुढो।
राम्रो व्यक्ति कसरी चयन गर्ने? सबै त हेर्दाखेरि उनीहरूले चाहिँ कुरा राम्रै गर्छन् सबैजनाले होइन, उसको पृष्ठभूमि हेर्नु पर्यो कि पहिलेको भिजनहरू हेर्नु पर्यो कि लाग्छ तपाईँलाई? त्यसको सुझाव तपाईँ के दिन चाहनुहुन्छ?
पहिलाको ब्याकग्राउन्ड हेर्नु पऱ्यो, पहिला कस्तो कार्य गरे त्यस्तै हेर्नु पऱ्यो।
हो। अनि के लाग्छ त यो पटक चाहिँ कुन दलले चाहिँ यहाँबाट चाहिँ बहुमत ल्याएर चाहिँ विजयी हुन्छ जस्तो लाग्छ त?
त्यो त थाहा भएन।
थाहा भएन। घर चाहिँ तपाईँको कहाँ?
जुम्ला।
जुम्ला हो। ए जुम्लाको सम्भावना के लाग्छ तपाईँलाई? के थाहा तपाईँको चाहिँ पूर्व अनुमान केही छ?
जुम्लामा दुईवटा नेता छन्, ज्ञानेन्द्र साई र अनि अर्को नरेश भण्डारी, दुईजना ठिकठिकै नेता।
हजुर, सम्भावना कसको लाग्छ भन्नुहोस् त? भोट कसलाई दिनुपर्छ भनेर हामी नसोधौँ होइन, तर कसले जित्छ जस्तो लाग्छ तपाईँलाई? त्यहाँको चाहिँ तपाईँलाई कमसेकम यो युवाले त्यतिसम्म त एनालाइसिस गर्न सक्छ नि त होइन, त्यसैले कसले जित्छ जस्तो लाग्छ यो पटक?
खै त्यो त थाहा भएन, दुइटै
दुइटै जित्न त मिल्दैन होला नि त, चुनावमा त्यस्तो त मिल्दैन।
खै त्यसो भोट भइसकेपछि थाहा होला।
समयको लागि धन्यवाद है त। अरू कोही युवाहरू चाहिँ आफ्नो अभिव्यक्ति राख्न चाहनुहुन्छ भने आउनुहोस् न त है त। ल आउनु त, तपाईँ आउनु न, आउनु आउनु। हेलो ब्रदर, तपाईँको शुभ नाम?
मेरो नाम रमित साई ठकुरी, कोलपुर।
कुन ठाउँदेखि हुनुहुन्छ? त्यसो भए योपटक चाहिँ त्यहाँ जे होस् देशैभरि चाहिँ निर्वाचनको यो माहौल छ होइन, अब चाहिँ हामीले चाहिँ युवाहरूको आवाजहरू चाहिँ समेट्नुपर्छ, विशेष गरेर उहाँको प्रतिक्रिया के छ त भन्ने कुराले चाहिँ आज हामीले रिपोर्टिङ गरिरहेका छौँ। तपाईँको प्रतिक्रियाहरू कस्तो छ त? योपटक चाहिँ कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब भन्दाखेरि चाहिँ राम्रोले जित्नु पर्यो, अब काम गर्नेले, अब युवाहरूले जित्नु पर्यो भन्दाखेरि हो।
युवा होइन। योबाट चाहिँ भोट गर्ने मतदाताहरू, आमा बुवा, दाजुभाइ, तपाईँहरू जस्ता युवा साथीहरूलाई विशेष गरेर कुन कुरामा चाहिँ ध्यान दिएर भोट हाल्नुपर्छ भनेर तपाईँले सन्देश दिन चाहनुहुन्छ?
अब आफ्नो मान्छे, अब आफ्नो पार्टी भनेर दिनु भएन, काम गर्नेलाई दिनु पर्यो। अब हल्का हुन्छ नि जसले काम गर्छ, अब राइट पर्स के अरे राइट पोस्टमा राइट पर्सन भन्छ नि त, हो तिनीहरूलाई पुगाउनु पर्यो। अब राम्रो मान्छेलाई दिनु पर्यो। अब त्यही हो, अब आफ्नो पार्टी आफ्नो मान्छे हुन्छ नि, अब यो अङ्कल भाइ त्यस्तो भनेर भएन, अब राम्रो मान्छेलाई दिनु पर्यो।
तपाईँको क्षेत्रको उम्मेदवार को हुनुहुन्छ, नाम भनिदिनुहोस् त।
हाम्रो क्षेत्रको उम्मेदवार चाहिँ ठ्याक्कै थाहा भएन मलाई, त्यो चाहिँ थाहा भएन। अब म धेरै पोलिटिकल त्यस्तो थाहा भएको मान्छे चाहिँ होइन, त्यो भएर ठ्याक्कै थाहा भएन। तर राम्रो मान्छेले जित्नु पर्यो। अब पुरानो
अब प्रधानमन्त्री कसले बन्नु, अब को बन्छ जस्तो लाग्छ तपाईँले भन्नु? प्रधानमन्त्री त भन्न मिल्यो है अहिले चाहिँ, अरू चाहिँ अब व्यक्तिका भोटहरू नभनौँ। योपल्ट प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली, गगन थापा र बालेन शाह मध्ये को हुन्छ प्रधानमन्त्री भयो भने देश विकास हुन्छ होला, भनिदिनुहोस् त।
अभियसली बालेन दाई हो नि त प्रधानमन्त्री त, साँच्ची बालेन दाई।
ए साँच्चीकै हो? योपल्ट चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँले चाहिँ बालेनलाई नै चुज गर्छु भनेर उहाँले भन्नुभएको छ। अनि साथीहरू पनि हुनुहुन्छ होला। विशेष गरेर त हामीले चाहिँ व्यक्तिगत उहाँहरूको चाहिँ भोटलाई हामीले चाहिँ बाहिर चाहिँ उहाँहरूको मतदाताको त्यो गोपनीयताको भङ्ग गर्न खोजेको होइन, विशेष गरेर उहाँको विचारहरू प्रतिक्रियाहरू चाहिँ हामीले चाहिँ ल्याउनुपर्छ भन्ने कुरा हो। त्यसैले गर्दाखेरि उहाँहरूको विशेष गरेर युवाहरूले अहिलेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ, के सन्देश दिनुहुन्छ, के प्रतिक्रिया दिनुहुन्छ भन्ने नै मेन हाम्रो उद्देश्य हो। कर्णालीमा चाहिँ अहिलेका युवाहरूले के चाहिरहेका छन् र कुन साँच्चीकै हामीले चाहिँ कस्तो नेतृत्व रोज्यौँ भने कर्णालीको मुहार परिवर्तन हुन्छ भन्ने जस्ता प्रतिक्रिया हामीले लिने प्रयास गरिरहेका छौँ। कोही हुनुहुन्छ सक्नुहुन्छ, आउनु न, ल आउनुहोस् न। तपाईँको शुभ नाम?
धीरेन्द्र रोगै, म जुम्लाबाट।
ए जुम्लाबाट हुनुहुन्छ। के छ जुम्लाको माहौल यति बेला कस्तो छ निर्वाचनको?
निर्वाचनको माहौल जुम्लामा पुराना सांसद पनि उठेका छन् र नयाँ पनि केही सांसदहरू उठेका छन् र पुराना सांसदहरूले कैयौँपटक जितेर पनि गए, कैयौँ जुम्लामा कुनै सांसदहरू मन्त्री पनि बनेका छन् र मन्त्री बनेका सांसदले पनि तर आफ्नो क्षेत्रबाहेक अरू बनाएनन् पहिला पनि।
हजुर हजुर।
र अहिले नयाँ क्षेत्रमा नयाँ बनाउन आफ्नो क्षेत्रमा बनाउन आउने नेतृत्व चाहिएको छ। तर जुम्लामा
क्षेत्रको नाम उम्मेदवार योभन्दा पहिले को हुनुहुन्थ्यो भनिदिनुहोस् न।
मेरो क्षेत्रमा योबाट पूर्व सांसद ज्ञानेन्द्र शाही हुनुहुन्थ्यो, ज्ञानबहादुर शाही, र उहाँ अहिले पनि फेरि पनि उठ्नु भएको छ। उहाँले त्यो जुन काठमाडौँमा बोलेर मात्रै हुन्न नि, अनि उहाँले जितेर पनि उहाँ मेरै गाउँ सामिने चुनावको प्रचार प्रसारको बेला यहाँभन्दा अगाडि जानु भएन, तर मेरै गाउँको मान्छेले उहाँलाई विश्वास मानेर मतदान दिनुभयो। तर जितेर पनि उहाँ मेरो गाउँ फेरि फर्केर आउनु भएन, मेरो गाउँ उहाँ मेरो त्यो साबिक गाविसमा नै फर्केर आउनु भएन।
हजुर।
र त्यति गर्दाखेरि पनि त्यहाँको समस्या बुझेको छैन। र त्यहाँको सबैभन्दा ठुलो
तपाईँहरू जस्ता युवाहरू, थुप्रै युवाहरूले ज्ञानेन्द्र शाहले गर्नुभएको छ भन्ने कुरा लाग्छ क्या होइन, भन्नु पनि भएको हुन्छ। हामीलाई पनि बाहिरबाट हेर्दाखेरि कर्णालीको आवाज साँच्चीकै ज्ञानेन्द्र शाहले त चिनाएकै हो नि त, कर्णालीलाई चिनाउनै भएको हो त। तपाईँलाई त कसरी लाग्यो त्यस्तो?
किनभने अब त्यहाँ सांसद भए ज्ञानेन्द्र शाही, उहाँले काठमाडौँमा गएर सांसद हल्लाउँदा बित्तिकै दुनियाँलाई गाली गरेर भएन कि उहाँ एउटा राम्रो नेतृत्व त हुन्। किनभने जुम्लाका होस् वा कर्णालीका धेरै नै उनले दुःख बोलेका छन् सांसदमा, र उनले कर्णालीको खस होस् जुनसुकै कुरा निकालेका छन्, तर पनि उनले धेरै जुम्लाको विकास पनि गर्न त गरेका छन्, त्यो गरेको भन्नु हुँदैन, गरेका छन्। तर पनि अझै त्योभन्दा पनि राम्रो तरिकाले गरोस् भन्ने उनले मेरो धारणा छ। र म अझै पनि मेरो ठाउँमा मैले सामिनी भोगेको र मेरो ल 2032 सालमा स्थापना भएको स्कुल,
त्यसो भए अब तपाईँले भनिसकेपछि, यति कुरा ल्याइसकेपछि कस्तो उम्मेदवारलाई चयन गर्यो त योपल्ट? ल तपाईँले भनिदिनुहोस् न, त्यहाँका आमा बुवा दाजुभाइहरूले कस्तो उम्मेदवार हेरेर भोट हाल्ने ल भन्नुहोस् न।
मेरो गाउँका आमा बाउलाई म के भन्छु, हाम्रोलाई होइन कि राम्रो नेता नेतृत्व छानौँ र राम्रोलाई मतदान गरौँ र उनी फेरि पनि आउन सकुन्। ज्ञानेन्द्र शाही नआओस् भन्ने होइन, आउनु उनी फेरि पनि आउन सक्नुपर्छ।
तर सोचिएर आओस् भन्ने होला होइन?
योभन्दा पनि अलिक सुधार भएर आउनु पर्यो जुम्लामा र जुम्लाका जनतामा उनीले जितिसके पनि उहाँको क्षेत्रमा फेरि पनि जानु पर्यो। र 2032 सालमा स्थापना भएको एउटा स्कुल अहिलेसम्म पनि आधारभूत स्कुलमा नै चलिरहेको छ। र त्यहाँ
अब स्कुलहरू त आधारभूत स्थानीय तहमा चाहिँ अधिकार हुन्छ, तपाईँ जति युवाहरूले चाहिँ यति कुरा त बुझ्नु पनि पर्ने कुरा हुन्छ। अर्को कुरा मैले तपाईँलाई छोटो प्रतिक्रिया लिन चाहेँ, त्यसैको लागि तपाईँलाई म एउटा क्वेसन गर्छु फेरि पनि, अबको सरकार चाहिँ कसको हुनुपर्छ मानौँ, अबको प्रधानमन्त्री को भन्ने तपाईँले चाहिँ नाम अब लिनै परेन होला, तिनवटा अहिले चाहिँ विशेष गरी आउनु भएको छ, अब को हुन्छ होला जस्तो लाग्छ?
मेरो सम्भावना अनुसार चाहिँ अब नेपालको संविधान प्रणाली अनुसार चाहिँ नेपालमा सबैभन्दा बढी सिट 138 सिट जसले ल्यायो, जुन पार्टीले ल्यायो उहाँ नै हुन्छन्। र नेपालमा 138 सिट ल्याउने चाहिँ पार्टी अलिक कमै नै होला जस्तो लाग्छ।
त्यो कुरा सबैले थाहा छ, तर सरकार त जति ल्याए पनि कमै ल्याए पनि सरकार गठन हुन्छ, सरकार गठन भइसकेपछि एउटा प्रधानमन्त्री हुन्छ भन्ने तपाईँलाई पनि जानकारी छ। त्यसैले गर्दाखेरि अब को हुनुपर्छ भन्ने लाग्छ होला भन्नुहोस् न।
अबको नेपालभरि नै चाहेको र जनताले चाहेको प्रधानमन्त्री नै बालेन्द्र शाह नै हुन्, बालेन उहाँ नै हुन् र जनताले आशा गरेको नै उहाँ नै हो। अब उहाँको पनि प्रतिस्पर्धा नै कडा नै छ, जुम्ला जस्तै प्रतिस्पर्धा छ उहाँको पनि। लगभग उहाँ अब केपी शर्मासँग झापा 5मा लड्न जानुभएको छ र त्यस्तै भएको छ। मेरो जुम्लामा पनि त्यस्तै भइरहेको छ। ज्ञानेन्द्र शाही र कर्णालीका पूर्व मन्त्री नरेश भण्डारीसँग उहाँको पनि प्रतिस्पर्धा छ र दुवैजनाले जितोस् भन्ने मेरो शुभकामना छ। हस्त, धन्यवाद।
उहाँले चाहिँ राम्रो मिठो प्रतिक्रिया दिनुभयो। हाम्रो ब्रदर हुनुहुन्छ, ल आउनु न अगाडि, त्यसो भए कुराकानी गरौँ। तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ राजकुमार शाह ठकुरी।
हजुर।
मेरो घर चाहिँ सुदूरपश्चिम प्रदेश अछाम।
ओहो, सुदूरपश्चिमको चेलो चाहिँ यता कर्णालीमा प्रवेश गर्नुभएछ कि कति कारणले आउनु भएको छ?
म चाहिँ यता पढाइको सिलसिलामा बसिरहेको हो।
ए हो र, हजुर। के पढिरहनु भएको छ नि यता?
हजुर, मेरो चाहिँ अहिले चाहिँ म लोकसेवा आयोगको तयारी गरिरहेको छु।
लोकसेवा सुदूरपश्चिममा हुँदैन जस्तो?
सुदूरपश्चिममा पनि हुन्छ, तर पछिल्लो जेनेरेसनमा युवा पुस्ताको एकदमै धेरै बाहुल्यता भएको क्षेत्र सुर्खेत भयो अनि काठमाडौँ हुँदाखेरि
ठिक छ, ल ठिक छ। अब हामी चाहिँ निर्वाचन जान्छौँ नि त सर। पश्चिम भन्नाले ठ्याक्कै जिल्ला भन्नुहोस्, क्षेत्र भन्नुहोस्, त्यहाँको अहिले उम्मेदवार को हुनुहुन्छ त्यसको जानकारी हामीलाई।
सुदूरपश्चिम प्रदेश अछाम जिल्ला क्षेत्र नम्बर 2 हुन्।
क्षेत्र नम्बर 2 होइन? त्यति बेला अहिले उम्मेदवार को हुनुहुन्छ?
त्यहाँको उम्मेदवार चाहिँ राज्यसभाबाट भूपदेव शाह हुनुहुन्छ, पूर्व बालेन शाहको स्वकीय सचिव, अनि एमालेबाट चाहिँ यज्ञ बोगटी र काङ्ग्रेसबाट चाहिँ पुष्पबहादुर शाह हुनुहुन्छ। हामीहरूको रोजाइमा चाहिँ हामीले चाहिँ भूपदेव शाहलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
के छ अपेक्षा कसरी गर्नु उहाँले चाहिँ? अब धारणा त होला तपाईँको, यसको पनि छोटो कारण दिनु न।
अपेक्षा भन्नाले
यो कारणले गर्दाखेरि हामीले जित्नुपर्छ, हाम्रो आशा यो छ, त्यसैले हामीले जिताउनुपर्छ भन्ने हुन्छ नि त।
चाहिँ लगभग यहाँ यसभन्दा अघिका विभिन्न निर्वाचनहरूमा पनि काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट विभिन्न जनशक्तिहरू चाहिँ हामीले संसद भवनमा पठायौँ, तर पनि सोचे जस्तो अपेक्षित विकासका कुराहरू नभएको कारण, जस्तै दलाल पुँजीवादी सत्ताहरूको चाहिँ मुखुन्डो ओढेर चाहिँ सत्तामा पुग्ने, आफ्नो कर्तव्य कामलाई चाहिँ भुल्ने प्रवृत्ति भएकोले चाहिँ अबको चाहिँ नयाँ पुस्ता एउटा चाहिँ बौद्धिक नयाँ भिजन भएको युवालाई चाहिँ अगाडि बढाउनुपर्छ, जिताउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो, मानसिकता हो।
अबको प्रधानमन्त्री को
प्रधानमन्त्री चाहिँ अहिलेको तुलनामा हेर्दाखेरि बालेन शाह भइदिएको भए अझै केही हुन्थ्यो कि, देशमा केही परिवर्तन हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो प्रश्न नै हो।
भइदिएको?
हजुर हजुर।
ए ल ठिक छ, तपाईँको प्रतिक्रियाको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद है त। है गराउनु
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ? आज के को लागि आउनुभएको छ नि त?
ए आज सटरडे, आज बाबुहरूलाई घुमाउनु ल्याएको थियो।
ए ठिक छ। यति बेला चाहिँ हामीले विशेष गरेर कर्णाली प्रदेशमा निर्वाचनको परिवेश र विशेष गरेर निर्वाचनको माहौललाई लिएर हामीले चाहिँ केही क्वेसनहरू यहाँको व्यक्तित्वहरूसँग हामीले प्रतिक्रिया लिइरहेका छौँ। यो पटकको निर्वाचन चाहिँ कस्तो हुँदैछ दिदी, तपाईँको क्षेत्रतिर के छ, कता हो तपाईँको चाहिँ सुनौँ न।
ए हाम्रो चाहिँ दैलेख हो। योपटक निर्वाचन अब यस्तै अब खै अब अहिले जस घन्टीलाई नै है हामीले सहमत गरिरहेको छौँ के अरे।
हजुर। ए हो र, तर घन्टीतिर केन्द्रित भएर चाहिँ केही कुराहरू आफ्नो राख्नु भएको छ। साँच्चीकै हामीले घन्टी नै ल्याउने भनिरहेका छौँ भने खास कारण तपाईँलाई के लाग्छ त, किन ल्याउनु पर्छ भन्ने लाग्छ?
होइन, अहिलेको अब यो परिवेश हेर्दाखेरि होइन, हामीले अब योभन्दा पहिलाको सबै हामीले परिवेश थाहा भइसक्यो।
अलिकति आतुर भए जस्तो लाग्यो, त्यसैले गर्दा मैले छोटो कुरामा भनिहाल्छु। अब प्रधानमन्त्री को हुनुपर्छ दिदी?
अब बालेन नै हुनुपर्छ भन्ने छ के अरे मलाई चाहिँ। हजुर,
ए ठिक छ। त के छ आमा बुवाहरूको?
हामीले उसलाई त के गर्छ कति गर्छ है, हामीले नेपाल अब योभन्दा पहिला काङ्ग्रेसले कति गर्यो, एमाले कति गर्यो, सबै कुरा हेरिसक्यौँ। अब चाहिँ हामीले बालेनले कति गर्छ हेरौँ, त्यो अनुसार फेरि अर्कोचोटिको निर्वाचनमा फेरि अर्को के हुन्छ त्यो अनुसार चल्दै गर्ने।
ए ठिक छ। तपाईँको गाउँघरतिर पनि यही भन्ने छ त, घन्टी अब नयाँ पुस्तालाई दिनुपर्छ भन्ने जस्तो लाग्छ, त्यही प्रतिक्रिया पाउनुहुन्छ प्रायः?
अहिले अब हामी जस्तो उस्ताहरूले भन्छ के अरे पुरानो हाम्रो आमाबाबुले होइन हाम्रै हुनुपर्छ भन्ने छ, उहाँहरूको पुरानै छ। अब हामीले चाहिँ नयाँ ऊ अनुसार चल्नुपर्छ भन्ने चाहिँ।
ए हस्, धन्यवाद दिदी है हजुरको प्रतिक्रियाको लागि। विशेष गरेर आज हामीले चाहिँ सबैको प्रतिक्रिया लिँदै गर्दाखेरि सबैले व्यक्तित्वहरू चाहिँ अब नयाँ पार्टी विशेष गरेर घन्टी नै भन्नुभएको छ। धेरै व्यक्तिहरूलाई त लाग्न सक्छ यो फेरि कतै पार्टीसँग निकट भएर चाहिँ यसले प्रतिक्रिया लिइरहेको छ कि जस्तो सोच्नु भएको छ होला, तर त्यस्तो बिल्कुलै होइन। जस्तो व्यक्तिहरूले प्रतिक्रिया दिनुहुन्छ जस्ताको तस्तै हामीले चाहिँ राख्ने प्रयास पनि गर्नेछौँ। अझै पनि हामी केही व्यक्तित्वहरूसँग प्रतिक्रिया लिने प्रयास गर्छौँ।
सुशीला साई।
ए कहाँदेखि हुनुहुन्छ नि?
म चाहिँ पञ्चपुरी 10।
पञ्चपुरदेखि होइन। यति बेला निर्वाचनको अवधि त्यहाँ चाहिँ यति बेला निर्वाचनको माहौल छ होइन, त्यतातिर के कस्तो भइरहेछ नि?
अब कस्तो भन्नु, अहिलेको माहौल भनेको अब घन्टीलाई मत गर्नुपर्छ, भोट दिनुपर्छ भन्ने छ।
हजुर
अब हाम्रो पनि त्यही छ, सबैलाई हेरियो होइन, जिताएर हेरियो, कसैबाट केही भएन अहिलेसम्म।
हजुर।
अब एकचोटि अब नयाँ युवालाई पालो दिउँ न त भनेर अब त्यसरी घन्टीमा मत गर्नुपर्छ भन्ने छ।
है, एकपटक धेरै युवाहरूले चाहिँ विशेष गरेर घन्टी नै घन्टी भन्छन्, जो तपाईँले पनि कारण देख्नुभयो। तर तपाईँको ठाउँमा के सम्भावना छ, कुन पार्टीले जित्छ जस्तो लाग्छ?
अब हाम्रोतिर त जित्नलाई त अब अहिलेको नयाँ पार्टी भनेको त्यही हो, घन्टी नै छ। अब खै त्यस्तो सम्भवको कुरा असम्भवको कुरा भन्ने छैन। जे होस् अहिले बुढापाकादेखि लिएर अहिलेसम्मको किशोरा किशोरी युवा युवतीहरू सबै घन्टीमै भनिरहेछन्। अब घन्टीकै माहौल छ, जे होस् जित्नुहुन्छ होला भन्ने छ।
ए, सम्भावना छ। तपाईँको क्षेत्रको उम्मेदवार चाहिँ को हुनुहुन्छ नि?
क्षेत्र नम्बर 2 को उम्मेदवार चाहिँ मलाई ठ्याक्क थाहा भएन, घन्टीको उम्मेदवार।
भोट हाल्न त जानुहुन्छ होला नि तपाईँ, होइन?
एकदम।
अबको प्रधानमन्त्री को?
अबको प्रधानमन्त्री को भनौँ,
गगन थापा, केपी शर्मा ओली, अब त्यसपछि बालेन, कसलाई भन्नुहुन्छ?
बालेनलाई। हजुर,
ए ल ठिक छ, प्रतिक्रियाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
ओके ठिक छ। हामीले चाहिँ विशेष गरेर कर्णाली प्रदेशका युवाहरू जुन चाहिँ आज शनिबार भएको कारणले पनि यो अलिकति प्रसिद्ध ठाउँ हो, घन्टाघर हो, यहाँ आउनुभएका युवाहरूसँग हामीले चाहिँ प्रतिक्रियाहरू लगिरहेका हुन्छ। कसले जित्ला जस्तो लाग्छ तपाईँको क्षेत्रतिर?
बालेन।
बालेनले? ए हो र? ए बालेन तपाईँको क्षेत्रमा त उठ्नु भएको छैन होला, तर
मेरो क्षेत्रबाट, मेरोबाट कुन जिल्ला?
उहाँको पार्टी भन्न खोज्नुभयो त्यसो भए त, हो र? उहाँले नै किन खास गरेर यहाँ आउनुभएका सबै व्यक्तिहरूले बालेन नै बालेन भन्नुहुन्छ क्या? के लाग्छ तपाईँलाई, कारण के लाग्छ बालेन किन जिताउनुपर्छ बालेनलाई भन्ने जस्तो कारण पनि त होला नि, भन्नुहोस् न है।
बालेनले किन जितोस् भन्ने? किन जितोस्? बालेन जति कोही नि छैन।
हो र? अरू पनि नेताहरू थुप्रै हुनुहुन्छ त,
अरू को छन् र त्यस्तो?
कोही पनि लाग्दैन? ए हो र? अबको प्रधानमन्त्री को?
बालेन, भावी प्रधानमन्त्री बालेन।
बालेन। ए ल, छोटो कुरा गर्नुभयो। अब बहिनीलाई बहिनी नै भन्दा फरक त केही नराम्रो त मान्नु भएन नि होइन? ल ठिक छ, उहाँले चाहिँ आफ्नो प्रतिक्रिया राख्नुभयो, छोटो राख्नुभयो, उहाँले चाहिँ अलिकति राख्न अप्ठ्यारो पनि मान्नुभयो होला। जे होस् धन्यवाद है त।
बालेन जिन्दाबाद पर्छ ल।
के छ ब्रदर, अबको चुनावमा चाहिँ कस्तो माहौल देख्नुहुन्छ तपाईँको गाउँघरतिर?
ठिक छ। त्यस्तै अब घन्टीले बालेनले जित्छन् होला।
ए हो र?
हजुर,
ओहो, यहाँ त सबै यो भन्न थाल्नुभयो त साँच्चीकै। अब मलाई त कसै मान्छेले फेरि यो पार्टीको मान्छे गएर चाहिँ भाषण त्यहाँ रिपोर्टिङ गरेछ भन्छन् कि भन्ने मलाई डरै लाग्न थालिसक्यो। तर चाहिँ बालेनलाई हामी युवाहरूले भनिरहेको छ नि होइन, तर बालेन किन, ल कारण पनि दिनुहोस् न तपाईँहरू त्यसो भए।
यो देशमा बालेनको आवश्यकता छ। बालेनले केही गर्छन्, यो देशमा बनाउँछन्।
हजुर।
यो देश बालेनको खाँचो छ। जे होस् बालेनले गर्छन् होला, यो देश बनाउँछन्।
हो, कर्णाली प्रदेशमा त विशेष गरेर अहिलेको नेतृत्वहरूले यहाँ चाहिँ ध्यानै नदिन सकेर कर्णाली प्रदेश अझै पछाडि परेको परै छ भन्ने चाहिँ छ नि त होइन?
धेरै पछि परेको।
त्यसैले गर्दाखेरि अबको नेतृत्व मान्छेले भोट हाल्दाखेरि कुन कुरामा ध्यान दिएर भोट हाल्ने भन्ने तपाईँले चाहिँ जानकारी दिनुहुन्छ अथवा चाहिँ सन्देश दिन चाहनुहुन्छ?
अब बालेनलाई भोट हाल्नु पर्यो, बालेनलाई जिताउनु पर्यो। केही बालेनले अनि राम्रो गर्छन् होला त्यसलाई। उहाँले अब घन्टीमा हाल्नु पर्यो।
घन्टीमा हाल्नु पऱ्यो है।
हजुर,
ए ठिक छ, अरू के भन्न चाहनुहुन्छ त? योपटक हाम्रो मतदाताहरूलाई के भन्न चाहनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरूसँग के भन्न चाहनुहुन्छ?
सबले भोट घन्टीमा हालिदिनु होला, यति भन्न चाहन्छु।
ए हो र, ल प्रचार गरे जस्तै भयो। अब हामी चाहिँ रिपोर्टिङ गरिरहेका छौँ, जस्ताको तस्तै त्यस्तै हामी चाहिँ राख्नेछौँ। हस्, धन्यवाद प्रतिक्रियाको लागि है त।
ल।